के छ अहिले नयाँ मन्त्रीमण्डल गठन भयो होइन, अब तपाईँहरूले पनि एउटा यो देश दन्दनी बलिरहेको बेलामा देशको नेतृत्व लिन म तयार छु, कसैले जिम्मा लिएन भन्ने सुरुवातमा थियो, तर पछिबाट चाहिँ फेरि नेतृत्व लिने थुप्रै देखिए। के छ मेयर साहब यसको भन यसमा चाहिँ के छ हजुरको धारणा?
खुसी लाग्यो त्यसमा त, खुसी लाग्यो। यस्तो थियो त्यो सुरुमा चाहिँ कस्तो हुन्छ भने त्यो के अरे त्यो म श्रमदाता होइन, के अरे श्रम गरिराख्ने मान्छे, यो चाहिँ मेरो बानी हो के।
हजुर हजुर। ए
अब त्यो भल बाढी आइरहेको हुन्छ होइन धरानमा नि, अनि त्यो भेलमा कोही पनि जानु डराइराखेको हुन्छ क्या सुरुमा चाहिँ, मान्दैन।
हजुर। हो ए अँ
म अगाडि जान्छु नि, बिचमा उभिएपछि अरू पनि आउँछ, त्यस्तै हो यो
ए ए
होइन। ठिक छ। अब उहाँहरूले सुरुमा चाहिँ अब त्यो विषम परिस्थिति भइराखेको बेला जतिखेर चाहिँ विदेशीले प्रत्यक्ष नै आएर हाम्रो देशको शासन सत्ता कब्जा गर्छ कि भन्ने किसिमको त्रासदीपूर्ण भइराखेको बेलामा चाहिँ कोही कसै आउनु मानेन।
हो, राजसत्ता पाउँछ कि?
त्यो मैले भनिनँ, म त्यो भेलमा उभिन्छु कि बिचमा, अनि अरू पनि आउँछन् थुप्रो भने जस्तो।
हो
त्यसपछि चाहिँ अब उहाँहरूले पनि अब गरेर आउनुभयो, ठिकै छ, त्यसमा के छ र।
हजुर। जसरी तपाईँले नेतृत्व लिन्छु, देशलाई चाहिँ यो विषम परिस्थितिबाट चाहिँ माथि निकाल्छु, म निकाल्ने आइडिया पनि छ भन्नुभएको थियो, तर त्यो सम्भव भएन। यहाँनिर अब थुप्रै कुराहरू होलान् त्यहाँभित्र पनि, टेक्निकली कुरा सेटिङहरू हुन सक्छन् होइन।
सेटिङका कुरा, फेटिङका कुरा थुप्रै हुन्छ, सेटिङ फेटिङ थुप्रो हुन्छ।
तर पछिबाट अब उपप्रधानसहित गृहमन्त्री पाएसम्म काम गर्न सकिन्छ कि भन्ने आशयको बाहिर न्युजहरू आयो होइन, त्यो तपाईँको धारणा थियो कि थिएन? तर पछिबाट अब ए मान्छेले भनेको, तपाईँले आधिकारिक भनेको होइन, तपाईँ पाए प्रधानमन्त्री, नपाए अरू मन्त्री नखाने।
त्यो त मान्छेले भनेको कुराहरू हुन्, मान्छेहरूले भनेको कुराहरू हुन्, मान्छेले कहाँ भनेको छ त मैले? त्यो यस्तो छ, त्यो मान्छेले भनेको कुरा थियो क्या, त्यो के के त त्यो अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ
ए ए ए म चाहिँ बाहिर गलत मेसेज गएछ नि त।
गलत मेसेज गयो भन्दा पनि मान्छेले त्यो भनेको थियो भनौँ न। अब मान्छेले भनेको कुराहरू के छ,
ए भनेको थियो तपाईँलाई चाहिँ पाए प्रधानमन्त्री, नपाए गृह र उपप्रधानमन्त्री खानुहोस् भन्नुभएको थियो।
होइन होइन, मान्छेले भनेको कुरामा नजाउँ न भन्छु झन्। मैले के भने, मैले भने त म चाहिँ नेतृत्व गर्छु भनेर आएको कुरा, त्यसमा चाहिँ नि अब त्यही हो, अब सेटिङ फेटिङको कुराहरू यति बुझ्नुहोस् न।
छैन। तपाईँ चाहिँ किन यो सेटिङ गर्नु मान्नु भएन त? अब तपाईँले त सगरमाथा जस्तै शिर रहन्छ मेरो, कोहीले झुक्दैन, कुनै शक्ति सामु पनि भन्नुभयो होइन। अब दुनियाँले तपाईँको सेटिङ गरेर खाइराखेका छन्, तपाईँलाई चाहिँ के त्यस्तो अप्ठ्यारो समस्या के थियो त?
म त पाखुरा बजाएर खाने मान्छे हो नि, कता सेटिङबाट खानु त।
होइन पाखुरा
चिन्नु भएको छैन कि अब मलाई?
होइन चिनेको छु, तपाईँको वर्षौँ सङ्गत गरेको छु।
म पाखुरा बजाएर खाने, पसिना बगाएर खाने होइन, तुरुरुरुरु पसिना चुहाएर काम गरेर हिँडेको मान्छे हो नि त।
होइन होइन,
त्यसले गर्दाखेरि मेरो त्यो ओरिजिन हुन्छ नि, सुरुवातै फरक छ क्या।
यो स्थानीय तहमा स्वाभिमानले काम गर्यो, इमानले काम गर्यो, इज्जतले काम गर्यो होइन, यो प्रतिष्ठाले काम गर्यो। तर केन्द्रमा आइसके पछाडि त्यो स्वाभिमान, इमान, प्रेस्टिजले चाहिँ काम गर्दैन। यहाँ त सेटिङ नै हुनुपर्छ, सेटिङ नभई हुँदै हुँदैन, सेटिङ नभएसम्म त्यो ठाउँमा पुग्नै सकिँदैन भन्छ नि त।
खोइको नि त, त्यस्तै देखिन्छ। तर मैले चाहिँ नगरेको, गर्दिनँ है म त त्यस्तो।
हजुर। हुन त यहाँले अघि भनिहाल्नुभयो, त्यही पनि धेरैको चाहना अझै पनि के छ भन्दाखेरि अब मेयर हर्क साम्पाङ चाहिँ अब यो यतातिर चक्कर नलाइकन अब फागुन 21 को भन्दा चुनावको मिति घोषणा भएको छ, अब चुनावको तयारी गर्नु पर्यो, सङ्गठन विस्तार गर्नु पर्यो, अब त्यहाँबाट चाहिँ जनताको मत पाएर अनि फेरि सरकारमा आउनु पर्यो।
के छ
अहिले हतार नगर्दा हुन्थ्यो, ठिक छ। हिजोको दिनमा त्यो भन्नुभयो उहाँले, देशले नेतृत्व नपाएको ठाउँमा म नेतृत्व गर्छु भनेर अगाडि त सर्नुभयो, त्यो एउटा हिम्मत त गर्नुभयो। तर अब नेतृत्व नपाइसके पछाडि अब चुनावबाट चाहिँ जनताको मत पाएर चाहिँ सिंहदरबार छिर्नुपर्छ, त्यता चाहिँ लाग्नु पर्यो भन्ने छ कि मेरो साहब जनताको के छ तपाईँ?
होइन, यस्तो छ हौ, के अरे त्यो त ठिकै छ त, पब्लिकले चुन्यो भने जाने हो, चुनेन भने त के जाने होला र फेरि। म जस्तो मान्छेको आवश्यकता छ भने पब्लिकले चुन्नुपर्छ, मेरो आवाज सुन्नुपर्छ। अब छैन भने जबरजस्ती छैन, त्यही त हो। जबरजस्ती त के छ त, छैन नि।
छैन। तर जनता पनि त भने जस्तै तपाईँले भन्छ सेटिङमा चल्दो रहेछ, जनतै पनि, सरकार मात्रै होइन।
जो जसलाई चल्नु छ चल्नु दिनुपर्छ, नचल्ने मान्छेहरू पनि छन्, नचल्ने मान्छेहरू मेरो पक्षमा छन्।
तर यो चलिन्जेल त तपाईँ जस्तो इमान्दार मान्छे, निष्ठाको राजनीति गर्ने मान्छे त ठाउँमा नपुग्ने भयो नि त।
यस्तो छ, कतिन्जेल चाहिँ सेटिङकोबाट चल्ने होला र आफ्नो स्वाभिमानलाई दाउमा राखेर त के राजनीति गराइ भयो त? ऐनालाई थुक्दै कति बस्ने भने के होइन, अरू सबैले नमस्ते गर्छ अनि लास्टमा कोठामा आएर चाहिँ ऐनालाई थुक्नु पर्यो भने, ऐनालाई थुक्नु भने के हो थाहा छ तपाईँलाई?
हजुर, आफैलाई थुक्नु।
हो, बरु अरूले जेसुकै भनोस् होइन, गाली गरोस् जेसुकै भनोस्, तर ऐनालाई चाहिँ थुक्ने स्थिति आउनु भएन क्या।
अब अहिले यो हामीले अन्तर्वार्ता रेकर्ड गरिरहेका समयमा पनि जो जेनजीको
भित्र आत्मामा सुन्नु न, भित्र आत्मामा सफा हुनुपर्छ, उज्यालो हुनुपर्छ क्या। त्यस्तो मान्छे खुसी भइन्छ सधैँभरि।
खुसी हुनुपर्छ।
भित्र आत्मामा चाहिँ के के थोकहरू लिएर होइन, कसर मसर मैला सैला लिएर बाहिरबाट चाहिँ यसो राम्रो भनाएर हुँदैन, त्यो चिज हो।
हजुर, मैले यहाँनिर जोड्न खोजेको छु तपाईँको चाहिँ यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा पनि जेनजी समूहको लिडर जो भनिएको छ एकजना गुरुङजी होइन, उहाँले चाहिँ यो आन्दोलन हाइज्याक भयो भनेर बालुवाटारमा आन्दोलन गरिरहनु भएको छ होइन, नाराबाजी गर्नुभएको छ जो सुदन गुरुङ टिमले भन्ने कुरो आएछ होइन, न्युजप्रति आएछ।
कसले? ए उहाँहरूले फेरि उता आन्दोलन गर्न थाल्नुभयो?
हाइज्याक भयो अरे त आन्दोलनै हो
मैले अहिले फेरि नयाँ कुरा सुने भन्नाले कसो भरे फेरि एकचोटि तपाईँको मुखबाट सुनाउनु।
होइन, यो आन्दोलन चाहिँ हाइज्याक भयो, एजेन्डा अर्को थियो अनि तपाईँको त्यो हाइज्याक भयो भनेर चाहिँ आन्दोलन गरिरहनु भएको छ।
अब कसले भने त्यो?
अब उहाँहरूको टिमले भन्नु हो त्यो
उहाँहरूको टिमले भन्नाले कसको टिमले?
सुदन गुरुङजीको
अच्छा, उहाँहरूले आन्दोलन के अरे उमा गर्दै हुनुहुन्छ?
बालुवाटार अगाडि नाराबाजी गर्नुभयो अरे भन्ने कुरा थियो।
ए खोइ को नि त यो त हाइज्याक गर्ने यस्तै त हो त। अब कसले उठाउने, के हुने, हाहा र हु हुने यस्तै हो हाम्रो देशमा। को थियो जेनजी, किन उठाएको, के गर्न खोजेको? अब मैले चाहिँ कस्तो भने विषम परिस्थिति आएपछि मैले देशलाई जोगाउनु पर्छ भन्ने उसले आएको मान्छे मात्रै हो म चाहिँ। विषम परिस्थिति जुन आयो नि त होइन, अब मान्छे मारामार आगजनी र तोडफोड भएपछि अब यो खालको स्थितिमा रहिरहँदा त देशमा अब ल एन्ड अर्डर पनि नहुने, विदेशी शक्तिको चलखेल अब त पहिल्यैदेखि नै छ होइन, सेटिङ फेटिङ भन्ने त प्रत्यक्ष रूपमै तपाईँको हस्तक्षेपै हुने स्थिति भएको कारणले यतिखेर चाहिँ अब मैले जानेको कुरा बोल्नुपर्छ, सकेको भूमिका निर्वाह गर्नुपर्छ भनेर म चाहिँ आएको हो।
हो हो हो।
अब त्यो कसले के हाइज्याक गर्यो, कसले खानु खोजेको,
तर तपाईँहरूलाई पनि त आन्दोलनमा उक्सायो भन्ने आरोप लाग्यो क्या। अब हर्क साम्पाङ, बालेन शाहहरूले चाहिँ युवालाई उक्सायो भन्ने आरोप त आयो क्या।
हामीले उक्सायो उक्साएन भन्ने कुराहरू त्यो तपाईँले कसले भन्यो, आरोप त आइरहन्छ होइन, आरोप त आइरहन्छ। हामीले त्यस्तो कहाँ उक्साएको छ र के के भनेर उक्सायौँ त? यो आन्दोलन तपाईँको यो आन्दोलन त नत्र मैले गरेको भनेर म आइहाल्थेँ नि त अगाडि नै।
अनि तपाईँ आफै अनि आन्दोलन त सरिक हुनु तपाईँ
तमाम युवा सरिक भइराखेको बेलामा होइन, तपाईँको चाहिँ नि सरिक भएको हो हामी त, म चाहिँ सरिक भएको।
गएकै। अब बिचमा तपाईँहरूको यो कुलमान घिसिङसँग पनि भेटवार्ता भयो, अनि तपाईँहरूको एउटा टिमवर्क गर्ने, सहकार्य गर्ने पनि बिचमा सल्लाह भयो होला होइन, त्यो बाहिर कुरो त आएन। तर अहिले कुलमान चाहिँ सरकारमा जानुभयो होइन, तपाईँहरूसँग पनि केही परामर्श लियो होला, सुझाव सल्लाह पनि माग्नुभयो होला कुलमानजी, उहाँसँग कुराकानी भएन?
लिनु भएन, लिनु भएन, लिनु भएन,
सरकारमा गइसकेपछि कुराकानी भयो?
लिनु भएन। बेलुकी पख फोन गर्दाखेरि उठेन, उहाँको फोन उठेन भनेर स्टेटस लेखेपछि कल गर्नुभएको थियो।
ए
अनि हामी चाहिँ लाग्यौँ त्यतातिर, यसो चाहिँ सहभागी बन्नु पऱ्यो भन्ने कुराहरू उहाँले गर्नुभयो।
उहाँले हामी चाहिँ सरकारमा लाग्ने भयौँ, तपाईँहरू के गर्नुहुन्छ मेरो साहब भन्ने कुरो भयो। ए त्यो स्ट्याटस लेखेकोमा पनि फोनै नउठाएको त के स्ट्याटस लेखेको हो मेरो साहबले भन्ने कुरा आयो क्या, थुप्रैले गुनासो गरिरहेको थियो मसँग पनि।
गुनासो नाथे त गरिरहन्छ नि त, गुनासो गरेर के हुन्छ र?
ए
त्यो एकछिनको, एक सेकेन्डको, दुई सेकेन्डको मात्रै हो।
अब यो अन्तरिम सरकार र तपाईँहरूको टिमबाट चाहिँ सहयोग रहन्छ?
अब सहयोग असहयोग भन्ने कुरा पनि हुँदैन, सहयोग पनि हुँदैन, असहयोग पनि हुँदैन।
जे भए पनि गणतन्त्र बाँचेको छ, त्यसमा त्यो मानेमा सहयोग गर्नु पर्यो।
किनभने त्यसभित्रको त्यो ऊ नै मलाई अलिक ठिक लागेन क्या, त्यो कता के ढोगिनु पर्ने भन्ने कुराहरू ठिक लागेन
ए दौडिनु पर्ने, शक्ति केन्द्रमा दौडधुप त भइरहेकै छ सधैँदेखि नै, पहिलादेखि।
हो। त्यस्तो कुराहरू के के अरू अरू पनि कुराहरू थुप्रै छ जहाँ मेरो असहमति छ। त्यसले गर्दाखेरि अब हाम्रो सहयोग पनि रहँदैन, असहयोग पनि रहँदैन।
एउटा कुरो मेरो साहब न्युजमा खुबै आयो, हिजो बालुवाटार जानुभयो होइन, अनि प्रधानमन्त्रीले मेरो हर्क साम्पाङलाई भेट गरेन भनेर अहिले थुप्रै न्युज मिडियामा आयो।
यो के हो यथार्थ?
यस्तो छ, प्रधानमन्त्रीले भेट गरेन भन्दा पनि उहाँले नै भेट्न चाहनु भएको थियो अरे भनेर बोलाउनु भयो, बिहानभरि कल गर्नुभयो होइन, उहाँहरूकै खोइ सम्पर्क सूत्र को कोबाट आयो, त्यस पछाडि त्यहाँनिर तपाईँको गएर भेट्यो, एकछिन भेट भयो।
भेट्टा भएको, तर यो सेतो पार्टी लगायत केही मिडियामा चाहिँ अफवाह आयो।
कसले भयो भने के अरे त्यो त्यस्ता त्यो सेतो पार्टी, त्यस्ता त्यो सेतो पार्टी, कालो पार्टी, के पार्टी, यस्ता पार्टी त्यस्ता पार्टीहरूले यस्तो भन्छ र त मलाई ठिक लाग्दैन। उहाँले भेट्न चाहनुभयो होइन, उहाँलाई समर्थनको खाँचो थियो होला नि, भेट्न चाहनुभयो, गइयो, गएर त्यही हो, अब सहयोग गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
अब हजुर, ए भेटमा के कुराकानी भयो त?
अब हजुर मैले सुने मात्रै, त्यो गरेर सुने
तपाईँले के भन्नुभयो? तपाईँले के भन्नुभयो? ए
सुने मात्रै।
अब बालेन शाहसँग तपाईँहरूको शक्ति दुई ध्रुवीकरण भएको हो?
यस्तो छ, अब शक्ति दुई ध्रुवीकरण सुध्रुवीकरण भन्दा पनि छोडिदिउँ है यो विषय कुरा नगरौँ, अरू विषय कुरा गरौँ, गीतको कुरा गरौँ बरु,
हजुर,
गीतको कुरा गरौँ, श्रमदानको कुरा गरौँ। श्रमदान नगरी देश बन्दैन होइन।
हजुर हजुर। अब म धेरै लामो कुराकानी गर्दिनँ, यहाँसँग व्यस्त हुनुहुन्छ। कतिको सुझाव हुन त अब यहाँ 3 करोड नेपालीमा 3 करोड नेपाली नै सुझाव सल्लाह दिन्छन् होइन। सुझाव सल्लाह काम गर्ने भन्दा पनि सुझाव सल्लाह दिने बढी हुन्छ नेपालीहरू होइन। तपाईँलाई पनि त्यस्तै धेरै होलान् सुझाव सल्लाह दिनेहरू। अब कतिपयको चाहिँ के छ भन्दाखेरि अहिले उहाँ जनताको म्यान्डेट पाएर धरान उपमहानगरपालिकाको मेयर बन्नुभएको छ। उहाँको कार्यकाल त्यो चाहिँ पुरा गर्ने तरिकाले राखेर पछि जनताको अभिमत पाएर छिर्दा राम्रो हो। अब मेयरमै रहेर केही समय गर्नु राम्रो। हुन त अहिलेको यो सङ्घीय मन्त्री भन्दा त मेयरकै इज्जत छ, प्रतिष्ठा छ।
अब हामी त्यहाँनिर हामी सरकारमा किन पनि समावेश नहुने भन्दाखेरि चाहिँ अब यो कुरा इम्पोर्टेन्ट छ क्या, तपाईँले सोध्नुपर्ने कुरा चाहिँ जस्तो लाग्छ भन्दाखेरि अब यो यत्रो ठुलो युवाले होइन त्यो कहाँबाट सल्कियो, के सल्कियो, कसले सल्कायो भन्ने कुराहरू एउटामा होला, तर एउटा आगो सल्कियो देशभरि होइन, जसले चाहिँ जनधनको क्षति पनि गर्यो।
हजुर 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 हजुर, हो हो,
अब यसले चाहिँ के एउटा म्यान्डेट दिएको हो भन्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा यो देशमा चाहिँ कार्यकारी प्रमुख होइन, प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ चुन्ने, जनताको मतबाट चुन्ने त्यो व्यवस्थामा जानुपर्छ भन्ने म्यान्डेट हो मैले बुझ्दा। तर अब त्यो कुरा चाहिँ नगर्ने भइसकेपछि त्यसमा मेरो चाहिँ असहमति हो खासमा।
ए प्रत्यक्ष कार्यकारी नहुने भयो।
हामी सरकारमा नजानुको कारण चाहिँ त्यो हो।
ए प्रत्यक्ष कार्यकारी नभएपछि तपाईँहरू नजाने।
हो, मैले त्यही कुरा मैले सुझाव दिए हो त्यहाँ बालुवाटारमा पनि।
ए
तर अब
होइन, कुरो त यहाँ रहेछ नि त, गाँठो परेको कुरो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नहुने भइसके पछाडि तपाईँहरू सरकारमा सहभागी नहुने भन्ने तपाईँले भन्नु यही भयो नि त।
तर हो त्यो अब पब्लिकको म्यान्डेट जुन छ त्यो पब्लिकको म्यान्डेट नै होइन, पब्लिकको म्यान्डेट नै तपाईँको चाहिँ नि त्यहाँनिर सम्बोधन हुँदैन भने त्यो प्रतिनिधि सभाको चुनाव गराउनको लागि मात्रै चाहिँ है त्यो त के को लागि हो त, त्यसले के परिणाम ल्याउँछ त, ल्याउँदै ल्याउँदैन नि। त्यो फेरि पुरानै तपाईँको शैलीका मान्छेहरू आउँछन् त्यहाँ होइन।
हो
अब यो देशमा चेतनाको अब खडेरी छ होइन, काठमाडौँमै पनि तपाईँको चाहिँ अब धेरै त्यस्तो समस्या छ भने अब दूरदराज गाउँमा पनि समस्या छ। चेतनाको कमी भइसकेपछि अब मान्छेले भोलि मासु भातको कुरा आउँछ नै, हेर्नुहोस् होइन, मासु भातको कुरा आउँछ नै, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि फेरि नै तपाईँको चाहिँ उयो गरेर त्यस्तै त्यस्तै प्रकृतिका मान्छे आउँछन् अनि त्यसरी नै फेरि त्यही संसदबाट होइन तपाईँको जोड घटाउ, बहुमत स्पष्ट कसैको आउँदैन, अनि जोड घटाउ गर्ने, तँलाई यो मलाई यो भन्ने बाँडफाँडमा बस्ने, अनि परिवर्तन नै आएन क्या। त्यसले गर्दाखेरि यो सबै कुरा को खास परिवर्तन ल्याउने नै हो भनेदेखि चाहिँ तपाईँको प्रत्यक्ष रूपमा जनताले चुनिने होइन कार्यकारी प्रमुखको चुनाव गराउनु पर्थ्यो। अब उहाँहरू भन्नुहुन्छ अब कुन चाहिँ धारामा टेकेर गर्ने, धारा सारै हुँदैन नि यतिखेर होइन, यो अवस्थामा धारा हुन्छ र भनेको त्यो त कुन धारामा टेकेर सिंहदरबार जलाएको त, त्यसो भए कुन धारामा टेकेर चाहिँ सर्वोच्च अदालत जलाएको त, धारा सारा केही पनि हुँदैन नि यसमा त। अब यो यत्रो आम के अरे तपाईँको चाहिँ नि आन्दोलन भयो, एउटा क्रान्ति भयो भनौँ न, ठुलो एउटा क्रान्ति भयो, त्यस पछाडि त अब नयाँ सिराबाट जानु सक्नुपर्छ, म चाहिँ त्यो भन्छु। र सरकारले त्यो गराओस् भन्ने माग हाम्रो छ र सडकमा अझै पनि त्यो माग छ, खास माग सम्बोधन भएन।
भएन। अन्तिममा प्रश्न एउटै मात्रै मेरो छ। अब फागुन 21 गते चुनाव हुँदैछ, तपाईँहरू सहभागी हुनुहुन्छ, चुनावमा भाग लिनुहुन्छ?
लोकतन्त्रलाई त हामीले कहिले बहिष्कार गऱ्यौँ र? होइन, लोकतन्त्रलाई त हामीले बहिष्कार गरेको होइन। हामी कि त सर्वसत्तावादी सत्ता कब्जा गर्छु अनि त्यहाँदेखि मेरो हालिमुहाली एकल चलाउँछु भन्ने खालको स्थितिमा जानु पर्यो, त्यो हामी होइन। त्यसले गर्दाखेरि हामी चुनावमा भाग लिन्छौँ होइन, चुनाव हुने चुनावहरूमा भाग लिन्छौँ। तर के छ भने तपाईँको होइन, किन चुनावमा भाग लिएन भने चाहिँ आफ्नो समर्थकले फेरि अर्कोलाई भोट हालिदिन्छ क्या।
हो,
तर हाम्रो आन्दोलन चाहिँ, हाम्रो तपाईँको चाहिँ एक खालको दबाब चाहिँ के रहन्छ भन्दाखेरि प्रत्यक्ष रूपमा चुनिने होइन कार्यकारी प्रमुख मैले भने नि, त्यो चाहिँ तपाईँको चाहिँ नभएको कारणले सरकारको कुनै औचित्य पनि छैन खासमा, त्यसले कुनै परिवर्तन ल्याएन।
एजेन्डा चाहिँ त्यो। हस्।
त्यो मृतक परिवारलाई तपाईँको चाहिँ नि के अरे त्यो पुरानै शैलीबाट चाहिँ 10 लाख रुपियाँ दिने, शहीद घोषणा गर्ने, त्यतिको लागि मात्रै चाहिँ नि ज्यान आहुति दिएको चाहिँ हो जस्तो मलाई लाग्दैन। तर अब धेरै खालका मान्छेहरू खेलिरहेका छन्, अब ती मान्छेहरूले अब खेलाइरहेको छ है। यो चाहिँ बुझ्नलाई म सबैजना नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु।